स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। अहिले चाहिँ हामीहरू चाहिँ खालि म भन्न आउँछ नि, हामीहरू चाहिँ वज्रयोगिनी मन्दिरमा छौँ। अब पार्ट 1 चाहिँ तपाईँले हेर्नु भएको छैन वज्रयोगिनी मन्दिरको भने त्यो पार्ट 1 हेर्नु होला। अब यहाँबाट चाहिँ हामी मनिचुततिर लाग्दैछौँ होइन। आउने बाटो चाहिँ यो गल्लीबाट हो। मन्दिरहरू घुमिसकेपछि चाहिँ होटल छ यहाँ दाइको होइन, यहाँ होटलमा खाजा खानु होला। यहाँबाट चाहिँ हामी यो भर्याङ हुँदै माथितिर लाग्छौँ। अनि गाडीको बाटो हुन्छ, गाडीको बाटो चाहिँ लामो छ, भर्याङको बाटो छ अरे, त्यो भर्याङको बाटो चाहिँ हामी लाग्छौँ। अबको यात्रा भन्ने चाहिँ हाम्रो मणिचुततिर हो होइन। अनि त्यसको कहानी पनि छुट्टै छ, दुईवटा कहानी छ। एकछिनमा एक्सप्लेन सबै चिज गर्नेछु म। यताबाट दाइको भनाइअनुसार चाहिँ 1 घन्टामा हिँडेर गयौँ भने चाहिँ हामी पुग्छौँ अरे। जोस् 1 घन्टा धेरै समय त होइन होइन। मेबी भनेको यो भर्याङ हो, यो बुढी यो भर्याङ हो।
गाडीहरू जान यो बाटो रे होइन, यताबाट अनि यसबाट हिँडेर जान
ए यो पसलहरू पनि रहेछ
पूजा गर्न
पूजा गर्नको लागि चाहिँ यहाँ रहेछ, किनभने तपाईँको गाडीको बाटो भएको भएर यहाँ पाउनु रहेछ। तल हामी भर्याङबाट आयौँ नि त, अनि भर्याङबाट आएकोबाट चाहिँ तल चाहिँ केही पनि थिएन। अनि एक त अब स्कुटर पनि राख्नुपर्छ वज्रयोगिनी मन्दिर आउनलाई चाहिँ होइन। अनि अब के अरे मणिचुत जानको लागि चाहिँ यहाँबाट राखेर हिँडेर गए पनि भयो हाइकिङको लागि, नभए गाडी पनि जाने रहेछ, गाडी नै लिएर गए पनि भयो। पूजाको सामानै सामान चाहिँ यहाँ पाउने रहेछ। ल यदि वज्रयोगिनी मन्दिर आउनु भएको हो भने चाहिँ भर्याङले त साथ छोड्दै छोड्दैन होइन। तलबाट भर्याङ चढ्दै आइपुग्यौँ। भ्यूहरू बबाल छ, सिन बबाल छ है। अब ल यताबाट हेर्दा यस्तो छ, यहाँबाट हेर्नु यो चाहिँ हाइवेबाट, यो मन्दिरको यो हाइवेबाट माथि भर्याङ अलिक चढिसकेपछि चाहिँ अलिकति देखिने भ्यू पोइन्ट हो। योभन्दा धेरै माथि नै डाँडामा जानुपर्ने छ होइन। यहाँ यस्तो स्तूपा छ। अब फेरि यो भर्याङै भर्याङ चढेर माथि पुग्नुपर्ने। केटाहरू पनि गएर रहेछ जोस्। अनि स्या स्या र फ्या फ्या फेरि भयो, यस्तै हो। त्यहाँबाट क्रस भएर यो माथिबाट जाँदा नि हुन्छ, यो कच्चीबाट जाँदा नि हुन्छ। कुन जाउँ त, कच्चीको बाटो जाउँ, कच्चीको बाटोतिर लागौँ, कच्चीको बाटो लागौँ। तर लामो सास त लिनु पऱ्यो नि त। अनि यो बाटो कि त्यो बाटो अनि यस्तो दह चाहिँ खासमा माथि डाँडामा हो होइन, डाँडाको बिचमा छ। अनि कहानी चाहिँ खतरा रहेछ जोस् दहको चाहिँ होइन। अब विश्वास गर्ने नगर्ने भन्ने कुरो अलग हो। पौराणिक कथा अनुसार चाहिँ बवाल नै रहेछ। अब एकछिनमा भन्छु के हो त्यो भन्ने कुरो। पहिला दहमा पुगौँ, अनि त्यसपछि चाहिँ कहानी के हो भनेर भनौँ न। सबजना थाकेर फ्या फ्या भइसकेको छ होइन। मजा त अब त्यो ठाउँमा पुगिसकेपछि अनि उसको बारेमा भन्नलाई मजा हो नि त होइन, त्यो हो नि त कुरो। ल उग्र तारा माध्यमिक विद्यालय स्कुल निस्किने रहेछ। हामी यहाँबाट फेरि यस्तो कच्ची बाटो छ होइन। तलबाट आइसकेपछि चाहिँ स्कुल अब एउटा चेक पोइन्ट जस्तो भनौँ न हामीले भेट्छौँ। लाग्ने बाटो नै छैन क्या, सर्कल बाटो। अनि बाटो बाटो आइपुग्यौँ। अहिले सोद्धाखेरि चाहिँ अब यो सानो यस्तो जस्तो रहेछ। अनि यहाँ घर छ होइन, यस्तो घर छ। यो गोराटी निस्क्यो, यो बाटो हिँड्यो भने चाहिँ ऊ त्यो रुखमा निस्किन्छौँ अरे। अनि त्यसपछि चाहिँ फेरि बाटै बाटो छ अरे होइन भने चाहिँ गाडीको लागि त यो बाटो भइहाल्यो यसरी घुमेर जानलाई है। हिँडेर जहाँ गए पनि केही फरक चाहिँ पर्दैन।
हामीलाई त सर्टकट जानु छ नि त होइन, किन घुमिराख्ने, मेन कुरो त्यो हो। अब अघि बाटोभरि चाहिँ मान्छे अब देखेनौँ के, भेटेनौँ पनि। यताबाट अब ट्याक्सी पनि जाँदो रहेछ तलबाट सायद कहाँ, अनि ट्याक्सीहरू चाहिँ आएको धेरै नै देख्यौँ हामीले, त्यही हो। अनि यो अब यो गाउँको बाटो पनि रहेछ, यहीँबाट तल निस्किने रहेछ। शङ्खरापुर नगरपालिकाको रहेछ यो बिल्डिङ चाहिँ। यो मणिचुतमा शङ्खरापुरमै नगरपालिका पर्ने, अनि काठमाडौँ चाहिँ जिल्लामा पर्ने हो है, मेन कुरो चाहिँ त्यो। अब अघि थाहा पाएको भए कोही मान्छे भेटेको भए सायद तलबाट बाटो थियो कि होइन, घाममा हिँड्नु परेको छ पुरै। टक्क लगाएर त गाउँ छ है, गाउँ छ, बस्तीहरू देख्नुहुन्छ तपाईँले। अनि अब यो भर्याङको बाटो, सानो गल्ली, यताबाट चाहिँ माथि लाग्नुपर्ने यस्तो रहेछ। ए ल ठ्याक्कै धारा पनि छ। हामी यो गल्लीबाट आएको, यहाँ चाहिँ गाउँ छ होइन, घुमेर आउने बाटो भयो। यहाँ बस्तीहरू छ। यहाँ तलबाट आएर चाहिँ तलबाट आइसकेपछि चाहिँ यहाँ बस्नु होइन, पानी खानु मिल्छ। बोतल ल्याउनु भएको छ भने बोतलमा पानी भरेर जानु। यहाँ सोधेको कति समय लाग्छ भनेर, यो ढुङ्गे धाराबाट चाहिँ अझै 1.5 घन्टा लाग्छ भन्ने कुरा आयो। अब उहाँहरू चाहिँ 1 घन्टामा पुग्नुहुन्छ अरे। हामी नहिँड्ने मान्छेलाई त अब 1.5 घन्टा, अझ सकभर त 2 घन्टा नै लाग्छ होला भन्ने चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। अब यहाँबाट अलिअलि खाजासाजा खाएर हामी निस्किसक्यौँ। अब सरासर जान्छौँ माथि है। अब त्यो घुमिरहनु भन्दा पनि त्यो यो कच्ची बाटो घुमिरहनु भन्दा चाहिँ ट्याक्क लगाएर तलको बाटोबाट चाहिँ आउँदा सजिलो हुने रहेछ है। ल फेरि दुईवटा बाटो आइपुग्यौँ हामी चाहिँ है। यो देब्रे साइड चाहिँ अर्कै बाटो जाने रहेछ, कता मणि लिङ्गेश्वर जाने बाटो। अनि यो बाटो रहेछ मणिचुट जाने बाटो। तल त बज्रयोगिनी मन्दिर जाने बाटो भइहाल्यो। अब यहाँ हामी लाग्छौँ दायाँतिर। पुरै उकालो, ठाडै उकालो छ, ठाडै बाटो भन्ने पनि हुन्छ यसलाई होइन। अनि जस बस्तीहरू छ, पसल पनि छ। तलबाट पानी नल्याउँदा पनि हुन्छ, अब गाडीमा आउने हो भने त होइन सजिलै छ। हिँडेर आउनेलाई चाहिँ एक बोतल पानी लिएर आइसकेपछि हुन्छ। बाटोमा बज्रयोगिनी मन्दिर हुँदै आउँदाखेरि ढुङ्गे धारा छँदैछ, त्यहाँबाट कटिसकेर आउँदाखेरि पनि माथि धाराहरू छँदैछ। यदि होइन किनेर खान्छु भन्दा पसलहरू पनि छँदैछ, त्यस्तरी किनेर ल्याउनु पर्ने चाहिँ के पनि जरुरी चाहिँ देखिनँ पानी चौचौहरू चाहिँ। अनि अरू अचर पचर कचर पचर चाहिँ नलाँदा नै भयो, किनभने बस्ती बस्ती चाहिँ होइन गाउँ रहेछ। तल केही मिनट चाहिँ कच्ची बाटो छ, त्यहाँ अब छैन। माथि आइसकेपछि त के छ, बस्ती बस्ती छ। अनि हाम्रो दिजूको हालत यस्तो छ, अब म आउँदिनँ, कहिले पनि आउँदिनँ। खोइ कताबाट? ए
अब त म फर्किन्छु, अब त म फर्किन्छु होला।
अनि खतरा डान्स नि बुढियाको। घाममा पुरा हिँड्नु परिरहेछ अनि एकदम गाह्रो भइरहेछ सबलाई पुरै। अरू हाइकिङ आएको भन्दा नि यो हाइकिङमा चाहिँ एकदमै गाह्रो। बाटो ठिक छ, कच्ची बाटो हो, तर जङ्गलहरू भएको भयो भने त छायाले छेकेर हिँड्न सकिन्छ नि त। जस्तै जामाचोको हाइकिङमा जाँदा होइन, अनि शिवपुरी जाँदाखेरि अब रुखै रुख छ नि त, शीतल, घाम लाग्यो भने त्यहाँ शीतलो भइन्छ। यो चाहिँ पुरै कच्ची बाटो, ठाडै बाटो, हिँड्या छ हिँड्या छ, शीतल भन्ने नाम छैन, रुख बिरुवा छ नि तर डाँडा डाँडा छैन, बाटोमा त कहाँबाट खोज्ने होइन। त्यो भएको भएर मात्र गाह्रो भयो। सकभर आफूसँग साधन छ भने चाहिँ साधनमा आउनु, बाटो छ पुरै होइन, कच्ची बाटो। अब हिँडेर आउनुहुन्छ भने चाहिँ बबालै थाकिन्छ कि बिहानै अब सबेरै निस्किँदाखेरि चाहिँ राम्रो होइन। निस्किया हो, अब पानी परेर गाह्रो बनायो नि त, त्यो पनि हो। ठिक छ, केही छैन, खेर जसरी नै पुगिने नै हो, ठाउँमा पुगेर होइन दृश्य हेर्ने नै हो, हजुरलाई देखाउने नै हो। मोटिभ हाम्रो त्यही नै त हो नि मेन। भाइ लामा भाइ, लामा भाइ, मणिचुत जाने बाटो कता हो? यहीँबाट हो? ल, ओहो ओहो हो हो, पुरा खारू बाख्रा खाइरहेको छ। ल, होर्रा दान चाहिँ होर्रा दान, अनि होर्रा दान। अनि लामा भाइहरू, लामा भाइको कुरा अनुसार अब बाटो यता छ। अघि देखेको ध्वजा चाहिँ झन्डा चाहिँ रिसोर्टको रहेछ होइन। आइपुग्यौँ भने अझै आउन बाँकी नै रहेछ। हो, कताबाट यो बाटो? फेरि अब दुईवटा बाटो, यहाँ बोर्ड रहेछ। यो बाटो गयो भने सुन्दरी जल, यो बाटोबाट सुन्दरी जल।
यतातिर बुद्ध शान्ति पार्क। सुन न, त्यो बाटो गयो भने गलफेदी हुँदै सुन्दरी जल निस्किने रहेछ।
ए बोर्ड चाहिँ यहाँ राखिदिएको छ, यहाँ रहेछ बोर्ड।
देखिरहेको छ।
ल, यो बाटो सुन्दरी जल जाने भयो, यो माथिको बाटो बुद्ध शान्ति पार्क जाने बाटो होइन, गागल फेरि हुँदै सुन्दरी जल जाने बाटो। यो हामी लाग्नुपर्ने छ अब यो माथि मणिचुतको लागि। अब बोर्ड फेरि कुनामा राखिदिएको छ कि अलिकति देख्ने ठाउँमा राखिदिए त सजिलो हुने थियो होइन, अगाडि नै राखिदिएँ। हुन त अब तिनवटा बाटो छ, त्यही भएर राखिदिए होला। सुन्दरी जलबाट पनि यो कुरा चाहिँ भन्ने बिर्सेको, सुन्दरी जलबाट पनि चाहिँ तपाईँहरूले हाइकिङ चाहिँ मणिचुतमा गर्न सक्नुहुन्छ त्यहाँबाट हिँडेर। एउटा त्यो भयो। अर्को भनेको चाहिँ अब यो माथि साकुमा आएर चाहिँ वज्रयोगिनी मन्दिर हुँदै माथिबाट आउँदा नि भयो होइन। दुईवटा बाटो छ। सुन्दरी जलबाट चाहिँ अलिक टाढै पर्छ जस्तो लाग्यो मलाई। वज्रयोगिनी स्कुल भेट्छ है, यो स्कुल हो। अनि त्यहाँ साइनबोर्ड पनि फेरि खत्रै छ। दुईवटा बाटो छ, यो बायाँबाट चाहिँ हामी लाग्ने हो, यहाँबाट चाहिँ मणिचुत जाने हो, यताबाट चाहिँ होइन है, यो स्कुलको बायाँबाट चाहिँ लाग्नु पऱ्यो हामी। अब बोर्ड खालि कता कता राखेको छ थाहा छैन, बोर्ड पनि राम्ररी राखिदिएको छैन, समस्या त्यही भइरहेको छ होइन। अब मान्छे ठ्याक्क भेटिरहेको छौँ, उहाँलाई सोध्दै हिँड्दै हिँड्दै गरिरहेको छौँ, त्यो सजिलो भइरहेछ। अब यताबाट चाहिँ हामी लाग्छौँ। राष्ट्रिय निकुञ्जमा आइसकेका छौँ होइन। अनुमति बिना चाहिँ प्रवेश निषेध रे। अनि सायद यहाँबाट अब टिकट नै काट्नुपर्छ कि अगाडि हो अझै भित्र गएर हामी राष्ट्रिय निकुञ्ज। यताको यो अफिस रहेछ होइन, अनुमति बिना छिर्न नदिने रे। अब चाहिँ निकुञ्जभित्र चाहिँ प्रवेश गरिसक्यौँ। टिकटको 100 रुपियाँ पर्छ भन्दै हुनुहुन्थ्यो। अब कता टिकट काट्ने हो थाहा छैन, सायद माथि नै होला। अनि बाटोमा भेटेको दिदीहरूले चाहिँ के भन्नुभएको थियो भन्दा, यो ट्याक्सी स्टेसन छ, त्यो ट्याक्सी स्टेसनबाट चाहिँ माथितिर लाग्नु अलिक छोटो बाटो पर्छ भन्दै हुनुहुन्थ्यो।
के छ त गाइज, के छ त गाइज?
सायद यही होला, ट्याक्सी स्टेसन यही होला है, अघि दिदीले हल्लाउनु भएको।
कसले? मैले?
अनि त्यो दिदीहरूले त दायाँतिर पो भन्नुभएको थियो, यो त छैन त दायाँतिर जाने त यार।
मेरो बुढोलाई? कता दाइ हो?
अघि दिदीहरूले के भनेको थियो, ट्याक्सी स्टेसनबाट दायाँ भनेको थियो नि त, बायाँ त
तर बायाँ छ त। तिनीहरूले दायाँ बायाँ नथाहा पाएको हो कि क्या?
के हो अब, के थाहा नपाएको अब, दायाँ भन्नुभएको थियो।
लेफ्ट भने बरु होइन, लेफ्ट हो लेफ्ट हो भन्नुभएको थियो क्या, दायाँ भन्दै।
राइट लेफ्ट अब सायद खोइ राइट लेफ्ट अब थाहा नभन्नु भएको के हो। अब स्टेसन यहीँ छ गाडीको, यहाँबाट कता के अलिक अगाडि हो कि, सायद अलिक अगाडि हो कि, हामी नै झुक्यौँ होला।
भर्याङ त छैन नि त त्यतिखेर त, को देखेको त भर्याङ अलि अगाडि होला। अब चाहिँ रमाइलो भइरहेछ होइन हामीलाई।
शीतल पनि भयो किनभने जङ्गल आयो होइन,
अघि गाउँ हिँड्दाखेरि रमाइलो हाइकिङ जस्तो भएको थिएन, अहिले चाहिँ हाइकिङ जस्तो बल्ल फिल हुँदैछ होइन।
पुरै जङ्गल छ। जङ्गल आएपछि पुरै त्यो घाम लागे पनि जङ्गल आइसकेपछि शीतल भइन्छ कि, हावा पनि आइन्छ, पातहरूले होइन घामलाई सेक्छ, शीतल हुन्छ, त्यही हो।
बल्ल हाइकिङ जस्तो फिल भयो कि
थियो सायद यो होला, हेर त उयो होला, यो होला
एनएन सेन्टर भेरियो पामाअन
च्याम्मा सायद अब यो चाहिँ होला दिदीले ल्याउनु भएको दायाँबाट लाग्ने स्टेसनबाट। त्यहाँ अब ट्याक्सी स्टेसन गाडीहरू यहाँ भयो। अनि सायद अब हामीहरू यहाँबाट लाग्छौँ। यो बाटो पनि अब अनि यो बाटो पनि जान्छ होइन, नजाने चाहिँ होइन। अब यहाँबाट चाहिँ घुमाउनु पर्छ अरे, यताबाट चाहिँ अलिक सर्टकट पर्छ भन्ने कुरा भयो। अनि हामीहरू चाहिँ अब यहाँबाट लाग्छौँ। तपाईँहरू पनि त्यही गर्नु होला, जति सक्दो अब छिटो पुग्ने बाटो लिने हो नि त होइन, बाटो छँदैछ। अब बल्ल अलिकति फेरि हाइकिङ गएको होइन, हिँडेको जस्तो महसुस भइरहेको छ, किनभने कच्ची बाटो मात्र हिँडेर हामी, त्यो नि पुरै घाममा तातिएर। अहिले चाहिँ अब जङ्गलको बाटो होइन, आनन्दको यस्तो। ल हामी चाहिँ अब आइपुग्यौँ। टिकट काउन्टर चाहिँ यहाँ छ होइन, 100 रुपियाँ पर्छ। अनि जाने बाटो चाहिँ यो भयो, बोट यहाँ छँदैछ। यहाँबाट 15 मिनट लाग्छ अरे सरहरूको भनाइअनुसार होइन। अनि यो भर्याङबाट चाहिँ अब हामी माथि लाग्छौँ। अनि यहाँ पनि चेकपोस्ट छ, सेम जामा चाहिँ जाँदाखेरिको अनि यता शिवपुरी जाँदाखेरिको जस्तो नेम नै सेम नेम हो होइन। आर्मी ब्यारेकमा नेम नै त्यही हो कि तपाईँको चक्कु लान पाइँदैन, लाइटरहरू लान पाइँदैन, माछा मासु आइटम लान पाइँदैन, अनि बियरहरू लानै पाइँदैन। त्यति कुरा चाहिँ अलिकति ध्यान दिनु पऱ्यो। अनि आर्मीहरूको अगाडि चाहिँ चुरोटहरू खाइदिने, गुट्का पानको त्यो फालिदिने चाहिँ गर्नुहुन्न। फेरि 2 देखि 5 हजार जरिवाना लाग्दो रहेछ यता चाहिँ होइन। एकजना त्यो भर्खरै गएर हो, उहाँले सम्झाउनु भयो, किनभने पहिलो चेतावनी दिनुभयो, दोस्रोचोटि त्यस्तो गर्नुभयो भने चाहिँ फाइन। माथिबाट ए तलबाट माथि हिँडाइ हिँडाइ आइपुगेपछि अब हामी ल फाइनली माथि चाहिँ आइपुग्यौँ मानिचूड दहमा होइन। गन्तव्यमा चाहिँ हामी पुग्यौँ, फाइनली पुग्यौँ। जे होस् खुसी लागिरहेछ। कस्तो छ कस्तो छ हेरौँ ल। यो डाँडा खोइ त दह कहाँ छ
उताले अगाडि भन्नु त्यो अङ्कललाई
हो, चाहिँ पुरै डाँडा रहेछ।
अङ्कललाई त्यो thank you.
ल जाउँ ल दहमा। दह चाहिँ अलिक माथि हो अरे, हो यहाँबाट भनेर चाहिँ दह जाने बाटो चाहिँ यतातिर हो।
तेरो दाँत छैन भने होइन, कस्तो यहाँ हेर्नु
किन बाटो
ल त्यो डाँडाबाट पनि राइट साइडबाट भित्र छिर्नु पर्ने रहेछ। अँध्यारो जस्तो छ, क्यामेरामा चाहिँ उज्यालो देखिरहेको छ तर अँध्यारो रहेछ बाटो। यस्तो छ बाटो, अँध्यारो होइन, क्यामेरामा उज्यालो देखाएको छ। सायद अब आइपुग्नु जस्तो लाग्यो दहमा चाहिँ। हो ल फाइनली डाँडापछि आइपुग्यौँ दहमा। यहाँ रहेछ नि त दह, यहाँ रहेछ दह।
वाह
बबाल रहेछ ल। डाँडापछि चाहिँ भित्र आइसकेपछि चाहिँ यता छ दह।
रियलमा भइदियो भने हुन्थ्यो नि त, नेचुरल। वाह, सो नाइस।
नाटकी
कस्तो दामी छ।
नाटकी त नाटकी नै हो। आँचल दिदी नि हाँस्यो, आँचल दिदी।
यत्रो दुःख गरेर आएर
वाउ रे
भक्तपुरको जस्तो भनिदिने लास्टमा।
अनि मेन दह यही भयो
म पनि भिजाउन जान्छु नि।
यो।
डुबे अब भाउजू अब डुबे।
अनि
नयाँ भाउजू 25 के भयो त।
राम्रो रहेछ जोस, खतरा छ। मान्छेहरू अब खुट्टा डुबाउँदैछन्, कोही थेरापी गर्दैछन् होइन, सही छ जे होस्। बिस्तारै आँचल। अब यहाँ चाहिँ खुट्टा डुबाउने, आरामले बस्ने, आरामले बसेर अनि फोटोसोटो भिडियोसिडियो खिच्ने, त्यसपछि चाहिँ अनि हामी बाटोतिर लाग्छौँ। के के हो आँचल दिदी?
हो हो
हो के हो, भोक लाग्यो तँलाई?
वाउ।
भोक लागेको जस्तो छ। ल यहाँ पछाडि चाहिँ पूजा छ होइन। अनि यता मूर्तिहरू छन्, त्यहाँ ढुङ्गाधारा छ अनि मन्दिर छ यहाँ। कहानी अनुसार चाहिँ दुईवटा पौराणिक कहानी छ यहाँ होइन। बुद्धको मूर्ति रहेछ यहाँ चाहिँ। पौराणिक कहानी अनुसार चाहिँ कस्तो के हो भन्दाखेरि चाहिँ राजा चाहिँ मणिचूड राजा हुँदो रहेछ। उहाँको शिरमा चाहिँ मणि रहेछ होइन। अनि गाउँमा चाहिँ रोग लागिसकेपछि चाहिँ त्यसलाई निको पार्नको लागि चाहिँ भगवान्सँग एउटा कस्तो भन्दा शर्त राखेको भएर चाहिँ अनि त्यो मणिलाई चाहिँ आफूले चाहिँ निकालेर समर्पण गरेर गाउँको लागि चाहिँ एउटा त्याग गर्नुभएको रहेछ होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ उहाँको ज्यान पनि गयो, थाहा थियो उहाँलाई। अनि त्यो मणि दान दिनुभयो र उहाँको शरीर चाहिँ यहाँ यो पोखरीमा विलिन भएको भएर चाहिँ मानिचूड दह भनेर राखेको एउटा यो रहेछ कहानी भने। अर्को कहानी चाहिँ कस्तो भन्दा तपाईँको मणिचूड एउटा ऋषि हुनुहुँदो रहेछ, जो चाहिँ ब्रह्मचारी प्लस तपाईँको ध्यानमा एकदमै लीन भएर बस्नुहुने। अनि वज्रयोगिनी जुन देवी हुनुहुन्छ उहाँले चाहिँ एउटा अप्सराको रूप धारण गर्नुभएको र अनि एउटा परीक्षा लिउँ न भन्ने हिसाबले चाहिँ परीक्षा लिइसकेपछि ब्रह्मचारी भन्ने चाहिँ यो रहेछ। अनि उहाँले चाहिँ त्यो आफू मैले यस्तो गरेँ भनेर पाप गरेँ, मैले यस्तो गर्नु नहुने भनेर चाहिँ आफ्नो शरीरलाई यो दहमा चाहिँ के भन्छ त्यसलाई अब देह चाहिँ आफ्नो शरीरलाई चाहिँ त्याग्नु भएको रहेछ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मानिचूड दह रहन गएको भन्ने अर्को यो चाहिँ कहानी, दुईवटा कहानी चाहिँ छ है। कहानी यही हो, रमाइलो छ, राम्रो छ, अलिकति बाटो त्यस्तै छ होइन। आउनुहोस्, हेर्नुहोस्, घुम्नुहोस्, यसो रमाइलो गर्नुहोस् दहको होइन। यहाँ अनि पानीमा नुहाउन पनि सक्नुहुन्छ हजुरहरूले। अनि यो नुहायो भने चाहिँ आफ्नो भएको रोगलाई चाहिँ हजुरहरूले निको पार्न सक्नुहुन्छ भन्ने चाहिँ एउटा पौराणिक कथा यो पनि छ। Thank you so much for watching this video. अब हामी अर्को ठाउँमा चाहिँ गएर अर्को नयाँ भिडियो बनाउनेछौँ तपाईँहरूको लागि। त्यतिसम्मको लागि thank you so much guys.